त मजाले फुल्दो रहेछ, तर यो राम्रोसँग च्याप्प नभरेको फुटिगयो कि एउटा त, एउटा के सबै फुट्यो ल। ठिकै छ, फुटे पनि फुटालेर खाने हो के अरे, खाँदा मिठो भयो भयो। घिर्लिङे चाहिँ मिठो भएछ। यो त फुटेन भने है, अहिले सुरुमा के भयो फुटेको भने। मिठो भयो, नेपालको जस्तै भयो। यो चामलकै ठिक लाग्यो मलाई। त्यो बनाएको मैले अस्ति यति आधा आधा चाहिँ बहिनीहरूलाई दिएँ, अर्को सानो पट्टभरि।
ल आज त प्याज पनि निकालिदिएँ। यत्रो हेर्न, यस्तो मजाले सप्रेको भनेर भनेको त प्याजै नभएछ, बढी नभएछ प्याज त। लु भएछ हौ प्याज त, 1.5 किलो जति त फलेको कि हो। किन भन्दा अस्ति नै टिपेको मैले, आज त मैले उखालिदिएँ। घरको प्याज खाने प्याज सक्न लाग्छ, बित्थामा त्यो बारी मात्रै यसले ओगट्यो, खाइदिइहाल्छ कि भनेर मैले आज उखालिदिएँ। अब यसलाई मैले डाँठ काट्नु पऱ्यो, यसले त फसायो नि, डाँठ मात्रै छ। ल यस्तो प्याज अरू त राम्रो भएछ है, ठुल्ठुलो भएछ, निकै ठुलो ठुलो छ। यहाँ सानो देखेको यो ठुलै छ, यत्रो छ। यो त झन् ठुलो भएछ है, अझ ठुलो छ यो। यो होला कति ग्राम, 100-150 ग्राम त छ कि। त्यही कोही त सानसानो छ, सानसानो पनि टिपेको थिएँ मैले। अब अर्को वर्ष चाहिँ म चाहिँ प्याज चाहिँ रोप्छु। प्याज चाहिँ रोप्नुपर्ने रहेछ।
ठ्याक्कै 1.5 किलो फलेको रहेछ है प्याज त।